आजको यस भिडियोमा तपाईहरुलाई मैले क्लास 12 को रिजल्ट कहिले आउँछ भनेर जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, किनकि यस च्यानलमा तपाईहरुले नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुनेछ। रिजल्ट सम्बन्धी र अन्य जानकारीहरू तपाईहरुले यस च्यानलमा पाउन सक्नुहुनेछ। त्यसैले गर्दा ढिला नगरिकन तपाईहरुले सब्सक्राइब गर्न नछुटाउनुहोला र यस भिडियोलाई एक लाइक गर्नुहोला। र यदि तपाईहरु अहिलेसम्म यस च्यानलमा भिजिट गर्नुभएको थिएन भने तपाईहरुले अन्य भिडियोहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ यस च्यानलमा। र तपाईहरु यदि क्लास 12 को रिजल्टको चाहिँ पर्खाइमा हुनुहुन्छ भने तपाईहरुलाई शुभकामना दिन चाहन्छु कि क्लास 12 रिजल्ट तपाईहरुको राम्रो आओस्, राम्रो डिभिजन हैन ग्रेड सहित तपाईहरुको रिजल्ट राम्रो होस्, ए ग्रेडै आओस् भन्ने शुभकामना दिन चाहन्छु। श्री पशुपतिनाथ ले चाहिँ तपाईहरुको रिजल्टमा राम्रो प्रभाव परोस् भन्ने शुभकामना दिँदै आजको भिडियो सुरुवात गर्न चाहन्छु। यस वर्ष पनि क्लास 12 को रिजल्ट चाँडै नै आउनेछ र चाँडै नै भन्नाले अहिलेसम्म नआएको हुनाले गर्दाखेरि कहिले आउँछ भनेर विद्यार्थीहरू एकदमै छटपटिरहनु भएको छ र अभिभावकहरू पनि होइन यसको रिजल्ट कहिले आउँछ भनेर पर्खिरहनु भएको होला। त्यस कारणले गर्दा रिजल्ट आउनेछ, ढिलो चाँडो त भइ नै हाल्छ, किनभने जति ढिलो आयो त्यति नै राम्रो आउन सक्छ। जस्तो ढिलो आयो कडा आयो भन्ने तपाईहरुले सुन्नु नै भएको छ। त्यस कारणले गर्दा तपाईहरु नआत्तिनु होला। रिजल्ट चाहिँ साउनभित्र नै आउँछ र त्यसै कारणले गर्दा तपाईहरुले चिन्ता लिनु पर्दैन। जसरी पनि साउनभित्र नै आउँछ र 31 गतेसम्ममा 31 गतेभित्रमै आउँछ, किनभने 32 गते छैन र भदौमा आउने कुरै हुँदैन। त्यसै कारणले गर्दा 31 गतेभित्र नै आउनेछ साउनको। त्यस कारणले गर्दा तपाईहरुले चिन्ता लिनु पर्दैन। यदि साउन 31 गतेभित्र पनि आएन भने भन्ने प्रश्न तपाईहरुलाई लाग्न सक्छ। यदि साउन 31 गतेभित्र पनि रिजल्ट प्रकाशित गर्न सकेन भने चाहिँ भदौ त छँदैछ, किनभने त्यो भदौ महिना भने पनि आफ्नै महिना हो, यो देशको आफ्नै महिना हो। त्यसै कारणले गर्दा भदौ महिनामा पनि तपाईहरुको रिजल्ट आउन सक्छ। त्यसै कारणले गर्दा प्रतीक्षाको घडी एकदमै राम्रो हुनेछ। त्यस कारणले गर्दा तपाईहरुले पर्खिनु होला भन्ने लागिरहेको छ मलाई। त्यसै कारणले गर्दा तपाईहरुले रिजल्टको पर्खाइमा हुनुहुने सबैलाई फेरि पनि अन्तिममा शुभकामना दिन चाहन्छु कि तपाईहरुको रिजल्ट आउने तर्खरमा रहेको छ र रिजल्ट चाहिँ आउनलाई तयारी अवस्थामा रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले तयारी गरिसकेको छ। सम्भवतः उहाँहरूले तयारी गरिसक्नु भएको छ रिजल्टको लागि र डाटा इन्ट्री गरिसक्नुभयो होला, किनभने अहिलेसम्म नै इन्ट्री गर्नु भएन भने त रिजल्ट कसरी साउनभित्रमा निकाल्नुहुन्छ? उहाँहरूले साउनभित्रमा निकाल्नको लागि त अहिलेसम्म अब अहिले 16 गते भइसकेको छ। त्यस कारणले गर्दा अहिलेसम्म इन्ट्री गर्नु भएन भने उहाँहरूले रिजल्ट निकाल्न सक्नुहुन्न, साउनभित्रमा निकाल्न सक्नुहुन्न र भदौ लाग्नेछ। त्यस कारणले गर्दा अहिलेसम्म चाहिँ इन्ट्रीको काम त सकिसक्यो होला। अब चेक गर्नुपर्ने पनि हुनसक्छ, बिचमा चेक गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सायद चेक पनि गरिरहनु भएको होला। र अब केही गरी छुटफुट भयो भने तपाईहरुको रिजल्टमा एनजी आउन सक्छ र फेरि तपाईहरुले रिटोटलिङ पनि गर्नुपर्ने हुनसक्छ। रिटोटलिङ गर्दाखेरि फेरि तपाईहरुको अस्ति जस्तो एसईको देखिहाल्नुभयो तपाईहरुले, एनजी आएको मान्छेको पछि ए प्लस आएको थियो, त्यस्तो पनि हुनसक्छ। हाम्रो देश हो, त्यसै कारणले गर्दा देशअनुसार त्यो सबै कुराहरू हामीहरूले सहनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यस कारणले गर्दा तपाईहरु खुसी हुनुहोस्, म जस्तै मक्ख परेर हाँस्नुहोस्, रमाउनुहोस् र कुन ठाउँबाट यो भिडियो हेरिरहनु भएको छ त्यो जानकारी गराउनुहोस् भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिजल्टको पर्खाइमा हुनुहुने सबैजनालाई मेरो फेरि पनि शुभकामना छ र कुन ठाउँबाट हेर्नुभएको छ मेरो भिडियो र कुन ठाउँबाट हेर्नुभएको छ भन्ने कुरा तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नुभयो भने एकदमै राम्रो हुनेछ कि मेरो भिडियो कुन ठाउँ पुगेछ भनेर मैले पनि थाहा पाउने मौका पाउनेछु भन्ने लागेको छ। र like, comment, share, subscribe channel गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।